मान्य सदस्यहरू, प्रदेश नं. ३ को प्रदेश सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आज विशेष समय र शून्य समयको कार्यक्रम नरहने जानकारी गराउँछु। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 191 तथा प्रदेश नं. ३ को प्रदेश सभा नियमावली 2074 को नियम 20 बमोजिम यस गरिमामय सभामा मान्य सदस्यले संविधान तथा संहिताको मर्म विपरीत दिनुभएका अभिव्यक्तिहरूलाई यस सभाको औपचारिक रेकर्डबाट हटाइने बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, यस सभाको गरिमा कायम राख्नु हामी सबैको साझा कर्तव्य हो। प्रदेश नं. ३ को प्रदेश सभा नियमावली 2074 को नियम 19 मा उल्लेख भए अनुसार सभा हलभित्र मोबाइल फोन र अन्य हल्का विद्युतीय उपकरण प्रयोग गर्न नहुने भएकाले सो अनुरूपको आचरण पालन गर्नुहुन सबै मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। मान्य सदस्यहरू, प्रदेश नं. ३ को आब 75-76 को राजस्व तथा व्ययको अनुमान माथिको मिति असार 2075 3 र 4 गते सभामा भएको छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ दिन मान्य आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेललाई अनुमति दिन्छु।
मान्य सभामुखज्यू, असार 1 गते प्रस्तुत भएको बजेट कार्यक्रमको छलफल मान्य सदस्यहरूबाट प्रशस्त भएको छ। कार्यक्रम अनुसारको बजेट र बजेट अनुसारको कति मिल्यो कति मिलेन भन्ने छलफल अत्यन्त सकारात्मक ढङ्गको आएको छ भन्ने मैले पाएको छु। सत्तापक्ष र प्रतिपक्षको बीचमा बजेटको बारेमा सार कुरा मैले भिन्नता पाएको छैन। बीपी कोइरालाले भन्नुहुन्थ्यो रे, साथीहरूबाटै सुनेको, बजेट बनाइरहँदा बजेट बनाउने कोठाको भित्तापट्टि हलो जोतेको किसान, झुप्रोमा बसेको किसान, आमा दिदी बहिनीहरू बसेको घरलाई हेरेर बजेट बनायो भने त्यो बजेट जनमुखी हुन्छ भन्ने कुरा आइरहेको छ। एकातिर सत्ता पक्षले वर्ग समुदाय, उत्पीडित जाति मुक्ति, समाजभित्र रहेका उत्पीडनमा परेका सर्वहारा श्रमिक जनताको हितमा यो बजेट र कार्यक्रम बनाएदेखि साँचो जनतामा त्यो जान्थ्यो भन्ने आएको छ। शब्द जे जे भए पनि हलो जोत्ने किसान भन्नु र श्रमिक भन्नु, मजदुर भन्नु, खेताला भन्नु अर्थमा एउटै लाग्छ। त्यो क्षेत्रमा बजेट पुग्यो भने त्यो ठाउँमा बजेट पुर्याउनको लागि हामी कटिबद्ध छौँ। तसर्थ यो राजनीतिक आन्दोलनबाट गाँसिएको आएको कुरा पनि हो। यो अहिले हामी बसिरहेको उपलब्धि संविधान निर्माणपछि हामी यहाँ आएका छौँ। यो आन्दोलनसँग हामी सँगै पनि छौँ। राजतन्त्रको अन्त्यको लागि, निरङ्कुशताको अन्त्यको लागि, लोकतान्त्रिक गणतन्त्र प्राप्तिको लागि संविधान बनाउँदासम्म र नयाँ नेपाल निर्माण गर्ने अभियानसम्म हामी सँगै आएका छौँ। हामी एउटैको मात्र योगदान छ भन्न ठान्दिनँ। हामी धेरैले पञ्चायतको चरित्र, पञ्चायतको शैली र अभ्यास हामीले भोगेका मान्छे धेरै छौँ। कतिपय हाम्रै मान्य सदस्यहरू पञ्चायत सकिएपछि जन्मिनु भएको पनि हुनसक्छ अथवा बालकै पनि हुन सक्नुहुन्छ। यो बजेट पञ्चायतको भन्दा पनि तलको, हिजो अस्तिको भन्दा पनि तलको। अनि मैले सोधेँ साथीलाई, तपाईँले पञ्चायत देख्नु भनेको पञ्चायत सकिया भोलिपल्ट अर्को वर्ष म जन्मिया भन्नुहुन्थ्यो। धेरैलाई थाहा नहुन पनि सक्छ। जिम्मेवार नहुने हो भने अहिले भनेका कुरा भोलि लाग्न सक्छ। नेपाली कङ्ग्रेस अहिले प्रतिपक्षमा छ, नेकपाको सरकार छ। अहिले मान्छेमा एउटा सन्देश पुर्याइएको छ, कतै अधिनायकवाद आइहाल्यो। यो अहिलेको जनमत यो संविधान अन्तर्गतको चुनाव मार्फत प्राप्त भएको हो। यो संविधान बनाउँदा कम्युनिस्ट पार्टीले मात्रै संविधान बनायो कि यो संविधान बनाउन अहोरात्र खट्ने नेपाली कङ्ग्रेसका नेताहरू पनि यहाँ हुनुहुन्छ, अरू पार्टीका साथीहरू लोकतान्त्रिक अभ्यासमा लागेका साथीहरू हुनुहुन्छ। त्यो संविधानले भने बमोजिम त्यसका धारा म सम्झिन चाहन्न। त्यो संविधानको मर्म अनुसार संविधानले निर्दिष्ट गरे बमोजिम चुनाव भयो, स्थानीय तहको चुनाव भयो, सङ्घको चुनाव भयो, प्रदेशको चुनाव भयो। चुनाव मार्फत हामी यहाँ आएका छौँ। फेरि यो सधैँको लागि होइन, हामी अभ्यस्त यसोमा छौँ। हामी आवधिक चुनावमा संविधानले भने बमोजिम चुनावमा फेरि पनि जान्छौँ। फेरि जाँदा यो सङ्ख्या बढ्न पनि सक्छ, घट्न पनि सक्छ। अनि कसैले पस्किरहेको भात, सुत्न ओछ्यान तयार गरिएको ओछ्यान, बस्नको लागि टेबल कुर्सी कसैले राखिरहेको छ भने हठात कसैले खोसेर, बलजफ्ती खोसेर यो संस्था निर्माण भएको होइन। भोलि पनि त्यो हुँदैन। जसलाई त्यो ठाउँमा जानु पुग्न सकिन्न, जाने इच्छा छैन या जाँदै जान्न भन्ने राजनीतिक सोच विचार छ भने यसलाई जे भने पनि हुन्छ। किनभने भोलि मैले जानु पर्दैन त्यहाँ, मैले त्यो नेतृत्व गर्नु पर्दैन, मेरो काम चाहिँ अटालीमा बसेर गाउने मात्रै हो भन्ने हो भने जे गाए पनि हुन्छ। तर म जिम्मेवार हुँ। पोखिएको धान मैले टिप्नुपर्छ भन्ने हो भने टिप्नको लागि डालो नाङ्लो बोक्नै पर्छ। तर छेउमा बसेर जतिसुकै भने पनि अहिले खेलाडीहरूको चर्चा छ फुटबलमा। फुटबल खेल्नका साथीहरू पसिन पसिन कुरेका छन्, फलानाले जिते हुन्थ्यो, फलानाले जिते हुन्थ्यो भनेर दूर दराजका मान्छेहरू पनि जर्सी र भकुन्डोको फोटो टाँसेर हिँडेका छ। खेल्नेलाई थाहा हुन्छ, तर प्याराफिटमा बसेका 50-60 हजार नागरिकहरू त्यहाँ छन्, हेत्तेरी छेडाउनै सकेन, कस्तो कमजोरी रहेछ, ती हान्न सकेन भनेर आलोचना धेरै छ, धेरै हुन्छ। सजिलो छ आलोचना गर्न, अधिनायकवाद भन्न पनि सकिन्छ, कागजको पुतली भन्न पनि सकिन्छ, मान्छे होइन भन्न पनि सकिन्छ। कता एउटा कुरा सुने मैले, मान्छे कम्युनिस्ट हुन सक्छ, फेरि कम्युनिस्ट मान्छे हुन सक्दैन। त्यही कम्युनिस्टकै कारणले आफ्नो आदर्शलाई त्याग्दै त्याग्दै लछार्दै लछार्दै आज हामी यहाँ आएका छौँ। कम्युनिस्टले राजतन्त्रको विरुद्धमा आन्दोलन र सङ्घर्ष र हतियार नउठाएको भए संवैधानिक राजतन्त्रको खोलभित्र हामी धेरै बेर बस्ने थियौँ। तर हामी यहाँ आएका छौँ, हाम्रो एक्लैको बल हामीले भनेका छैन। तर तिनै मान्छेहरूलाई मान्छे नदेख्ने हो भने नेपालमा कसलाई देख्नुहुन्छ? जसलाई बहुमत, 2/3 बहुमतको भोट दिन्छन् जनता, ती जनतालाई मान्छे नदेख्ने हो भने मान्छे भनेका गाईबस्तु हुन् या कुनै चिडियाको नाम हो? त्यसैले हामी सम्मानित छौँ यहाँ, हामी एक्लैको दाबी गर्दैनौँ। एउटा प्रश्न छ, कुनै पनि निरङ्कुशता तागतभित्र हामी शिर न्याउर्याएर बस्ने छैनौँ। नेपालमा अधिनायकवाद होस् या कुनै खालको नराम्रो कुरा आयो भने त्यसको जिम्मा हामी लिन्छौँ। हामी नेपालको संविधान बमोजिम आएका छौँ। संविधानको बमोजिम आएपछि हाम्रो सङ्ख्या पछि घटबढ भयो भने हामी तलै बस्छौँ। तल बस्दा धेरै आत्तिहाल्नुपर्ने अवस्था रहँदैन। मलाई लाग्छ हिजो अस्ति 2 दिनको छलफलले मैले ऐनाको रूपमा लिएको छु। मलाई त्यस्तो शब्द आउँदैन। प्रतिपक्ष पनि जिम्मेवार छ, सत्ता पक्ष उत्तिकै जिम्मेवार छ। मलाई बजेट कहाँ धेर हालो भन्ने पनि कुरा आयो। हामीले अघि नै भन्यौँ, बीपी कोइरालाले बजेट बनाउँदा हलो जोतेको किसान हेरेर बनाउनु, कम्युनिस्टहरूले बनाउँदाखेरि मजदुर र किसान श्रमिकहरूको अवस्था हेरेर बनाउनु भनिएको छ। अब बनाउँदा कतिपय गाउँमा जाने कुराहरू अलिक बढी जान सक्छन्। हामीले खोजेको चिज भनेको समानुपातिक विकास, वर्गलाई हेरेर तलका जनताले काहीँ खानेपानी पाएका छैनन्, काहीँ नुन खान पाएका छैनन्, काहीँ राज्यले दिएको सिटामोल पनि पाएका छैनन्। यही देश हो, यही प्रदेश हो जहाँ पानी पिउन मुस्किल छ भने यही प्रदेश हो। हामीले मोनोरेलको कुरा पनि गरेका छौँ। मोनोरेल हाम्रो कति फरक छ। एकजना बुढी आमाले डोकोमा गाग्रो बोकिरहेको आमाले बाबु सबै कुरा त भयो, यो डोको मेरो कहिले बिस्छ भन्नु र काठमाडौँको नागरिकले मोनोरेल कहिले आउँछ भन्नु, त्यसको वेट कहाँ ठुलो छ, कुन ठुलो वेट? म सोध्न चाहन्छु, यहाँ मन्त्री भएका नेताहरू पनि हुनुहुन्छ। मेरो आफ्नै दलको राजेन्द्र प्रसाद पाण्डे मान्यज्यू हिजो मन्त्री हुनुभएको, स्थानीय विकास मन्त्री, विपक्ष दलको नेता पनि मन्त्री हुनुभएको छ। मन्त्री हुँदा बजेट कहाँ लानुपर्छ, के गर्नुपर्छ भनेर मलाई सिकाइदिएको भए म आभार प्रकट गर्न चाहन्थेँ। मलाई सिकाउनु भएन। एउटा नेताले बोल्नुभयो, यो मान्दै मान्दिनँ भन्नुभयो, विरोध गर्छु भन्नुभयो। अर्को नेताले सरकार ढलिहाल्दैन, आलोचना गयो भने सरकार ढल्दैन भनेर भनिदिनु। सरकारको लोभ भन्दा जनताको आँगन बलियो होस्, जनताको चुलो बलियो होस्, जनता शक्तिशाली हुन्। जनता शक्तिशाली भयो भने त्यो शक्ति भएको जनताले काङ्ग्रेस बोक्न पनि सक्छ, कम्युनिस्ट बोक्न पनि सक्छ, अरू चाहिँ बोक्ला जस्तो लाग्दैन मलाई, बोक्न चाहिँ सक्छ। त्यसैले जनतालाई मान्छे होइन पनि नभनौँ, तिनी मान्छे हुन् जसले भैँसी दुहुन्छन्, कुखुरा पाल्छन्, भोट हाल्छन्, काहीँ काहीँ नेताहरूलाई बोकेर खोलो पनि तार्छन्, भोट हाल्छन्, मन्त्री बनाउँछन्। तिनलाई फेरि यी मान्छे होइनन् भनेर भन्नु अवमूल्यन नगरौँ। अफ्रिकी मुलुकमा गएपछि तपाईँले गोरा भेट्नुहुन्न, अफ्रिकी मुलुकमा गए गोरा भेट्नुहुन्न। अनि थाहा पाउनुभयो गोरा कोही आयो भने गोरा त यहाँ छँदै छैन। सामुदायिक वनमा जाऊ काला, खेतमा जाऊ काला, कारखानामा जाऊ काला, विद्यालयमा जाऊ काला, विश्वविद्यालयमा जाऊ काला, पढ्ने पनि काला, पढाउने पनि काला छन्। अनि यहाँ गोरा भएन भनेर चित्त दुखाएर हुन्छ र? रामेछापमा जाऊ कम्युनिस्ट पार्टी, धादिङमा जाऊ कम्युनिस्ट पार्टी, मेचीमा जाऊ कम्युनिस्ट पार्टी, महाकालीमा जाऊ कम्युनिस्ट पार्टी, भोट तिनीहरूकै छ भनेर भनेपछि अब तपाईँले मान्छे हुन् कि नहुन् तपाईँले स्वीकार्नु पर्यो। हिन्दूहरूले पशुपतिनाथलाई आदर्श मान्छन्, बुद्धिस्टहरूले लुम्बिनीलाई आदर्श मान्छन्, मुस्लिमहरूले मक्का मदिनालाई आदर्श मान्छन्, कङ्ग्रेस दलले दोम्जा सिन्धुलीको दोम्जा बीपी कोइराला जन्मेको ठाउँलाई मान्छन्, कम्युनिस्टहरूले पुष्पलाललाई मान्छन्। त्यहाँ अलिकति बजेट गयो भनेर चित्त दुखाउनु पर्ने किन? आदर्श जब हो भने अलिकति एकमुठी बढी गयो, चित्त नदुखाउँ। पहाडका जिल्लाले, अहिले हाम्रा पहाडका जिल्ला जति छन्, कृषि विश्वविद्यालय, वन विश्वविद्यालय, टेक्निकल विश्वविद्यालय पहाडका ठाउँले खोजेका छैनन्। हेटाैंडा रेल, मोनोरेल खोजेको छैन, त्यो काठमाडौँले खोजेको छ। कहाँ के खोज्छ जनताले, के खोज्छ, त्यो चिज पुर्याउने दायित्व सरकारको। म विश्वास दिलाउन चाहन्छु, बजेटको शीर्षकमा थोरै बजेट होला, 1 करोड भनेको ठाउँमा 80 लाख होला, 80 लाख भनेको ठाउँमा 50 लाख होला। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, जति तोकिएको छ तोकेको ठाउँबाट कोदालो बोकेर काममा लाग्नुहोस्। करोड रुपियाँ चाहियो, 2 करोड 5 करोड चाहियो भने पनि कानमा कौडी बाँधेर भए पनि तपाईँको माग पुरा गरेर छोड्छौँ हामी सरकारले। तर पुगेन, भएन, लगो, खायो नभन्नुहोस्। मैले मन्त्री भएका पहिले पहिले विगतमा मन्त्री भएका नेताको पनि देखाएको छु कहाँ कहाँ बजेट छर्नु भएको छ। चाहियो भने म कुनै बेला त्यो पुस्तिका पनि ल्याइदिन्छु। काङ्ग्रेसका नेता पनि हुन सक्छन्, एमालेका माओवादीका नेताहरू पनि हुन सक्छन् त्यो बेलाको। तर यो प्रदेश अरू प्रदेशभन्दा शोभानी छ, इमानी छ, अनुशासित छ। मैले पहिले भनेको छु, मेरो दल आफै असल छ, प्रतिपक्ष आफै सुन्दर छ, बासनादार फुल छ भनेर मैले बेलैमा भनेको छु। यहाँ कुनै मनमा केही पाप राखेर होइन। मान्छेले भन्छ भनिदियो, उचालिदियो, किन उचाल्नु? मान्छेलाई उचालेर हुन्छ? यो फेरि सम्मानित सभामा सबै मभन्दा बढी बुद्धिजीवी हुनु, जसले सुझाव दिनुभयो, म सुझाव दिने मान्यज्यूहरूलाई नमन गर्न चाहन्छु।
यो राम्रोको लागि दिनुभएको छ। म केही कुरा उल्लेख गर्न चाहन्छु। बजेटको कभर पेज, राजस्व र व्ययको कुरामा अलि शब्द मिलेन कि आय व्यय हुनुपर्थ्यो भन्दैछ। त्यो संविधानमै व्याख्या भएको हुनाले मैले त्यहाँ केही दोहोऱ्याइनँ, संविधानमा लेखिएकै शब्द आएको छ। बुँदा नम्बर 42, मदिराजन्य पदार्थ साथै सुर्तीजन्य समेत पदार्थमा एकै खालको कार्यक्रम बनाउनु पर्यो, बिक्री वितरणको हकमा अलि नियन्त्रित गर्नु पर्यो भन्ने कुरा छ। त्यो सुर्ती पनि सुर्तीजन्य भनेको छ, त्यसलाई हामीले समावेश गरेका छौँ। भैँसीको कुरा, विशेष गरी नेपाली संस्कृतिमा भैँसी भनेपछि हामी सबैलाई थाहा छ, त्यसले दुध दिन्छ। नेपालीले हृदयले नै मन पराउने भनेको चाहिँ पशु धन भन्नाले गाईलाई मन पराउने एउटा सांस्कृतिक कुरा छँदैछ। पशुधन भनेपछि हाम्रो परम्परामा भैँसी हुन्छ। भैँसीले पाडो पाउँछ, भैँसीले पाडो पाउँछ कि पाडी पाउँछ ठुलो कुरा हुँदैन, गाईको चाहिँ हिसाब गरिन्छ। भैँसी बुढो भएर गोठबाट थन्किन्छ, दुःख मान्दैन, गाई थन्किनु पर्दा दुःख मान्छ। त्यसैले नेपालमा पशुधन भन्ने बित्तिकै हामीले भैँसीलाई भन्ने गर्छौँ। भैँसीको दुधबाट प्राप्त हुने व्यावसायिकतालाई हेरेर यसलाई भैँसी चाहिँ नेपाली जनताको सुनै हो, कालो भैँसी भनेको छ, कालो सुन। यसको अर्थमा भैँसी पाल्नेले दुई नम्बरी धन्दा गरेर भैँसी ल्यायो अथवा यसले चोरेर ल्यायो, हिसाबै गर्न सकेन, किसानले यति भैँसी पाले पनि यो शब्दले गर्दा कालो सुन शब्दले कता नेगेटिभ अर्थ राख्छ भन्ने सन्दर्भमा उठेको प्रश्नमा हामी सम्बन्धित मन्त्रालयमा बसेर यसको मिठो शब्द, हिजो आएका शब्दलाई अझ मिठो गरी यसलाई हामीले शब्द विन्यास गर्नेछौँ, शब्दमा नयाँ पनि ल्याउनेछौँ। यसमा कुनै ठुलो कुरा छैन। पर्यटकीय स्थलको रूपमा बुँदा नम्बर 67 मा घुम्न जाँदा जाउँ दामन, घुम्न जाउँ दामन, यो दामनको कुरा हिजो उठ्यो। दामन सँगसँगै दामनको वरपरि पनि राम्रा ठाउँ छन्, त्यसलाई चितलाङ भन्न सकिन्छ, इन्द्र सरोवर भन्न सकिन्छ, फाकेल भन्न सकिन्छ। यसभित्र फाकेलको कुरा अलिकति मैले एक शब्द समय लिएँ। जुन बेलामा नखुजेल ब्रेक गरेर त्यति बेलाका वीर क्रान्तिकारीहरूले कम्युनिस्ट आन्दोलनलाई बचाउनको लागि पञ्चायतको जन्जिर चुडाल्दै भुइँबाट सुरुङ खनेर नखुजेल ब्रेक गरेर त्यो ठाउँबाट सिङ्गो जिउ, न लुगा न कपडा, सामान्य मान्छे त्यहाँबाट उम्किएर प्रशासनको आँखा छल्दै हेलिकप्टरको दूरबिनबाट छल्निँदै फाकेलमा आएर ती क्रान्तिकारीहरू बास बसेको, ती बसेर पार्टी निर्माण गरेको हुनाले फाकेल एउटा ऐतिहासिक ठाउँ हो, धेरैलाई थाहा नहुन सक्छ। त्यो फाकेल मकवानपुर जिल्लाको उत्तरी भेगमा पर्छ, जहाँ चितलाङ, इन्द्र सरोवर, दामन, फाकेल एउटा रमणीय ठाउँ आफैमा पनि छ। राजनीतिक ढङ्गको, पर्यटकीय हिसाबले पनि, कृषिको हिसाबले पनि, हाइड्रो पावरको हिसाबले पनि त्यो एउटा पोटेन्सियल एरिया भएको नातोले यसलाई हामीले उच्च पर्यटक स्थलको रूपमा विकास गर्नको लागि यसलाई समावेश गरेका छौँ। बुँदा नम्बर 68, गोन्जला पासाको नाम फरक परेको, गोन्जला पासाको ठाउँमा गन्जला भन्ने रहेछ, यसलाई त्यही अनुसार गरियो। बुँदा नम्बर 75 मा 13वटै जिल्लामा प्रजाति विशेषको पकेट क्षेत्र घोषणा गरिएको कार्यक्रममा काठमाडौँ उपत्यकामा उपयुक्त देखिएन। काठमाडौँ उपत्यकाको काँड क्षेत्र छेउछाउमा प्रजाति विशेषको पकेट क्षेत्र बनाउन प्रशस्त सम्भावना रहेकोले यो कार्यक्रम ल्याइएको हो। तसर्थ यो कार्यक्रम 13वटै जिल्लामा सञ्चालन गर्न सकिन्छ, यसलाई त्यसै गरियो। बुँदा नम्बर 98, फरक क्षमता भएका व्यक्ति मैत्री बनाउनुको अर्थ अपाङ्गता व्यक्तिहरूलाई सम्मानजनक भाषामा फरक क्षमता भएका व्यक्ति भनी सम्बोधन गरिएको, अन्यथा होइन। बुँदा नम्बर 100, हेटाैंडा काठमाडौँ रोपवेलाई पर्यटकीय रोपवेको रूपमा विकास गर्ने कुरा आफैमा जीर्ण अवस्थामा रहेको छ। यसलाई नेपालको ऐतिहासिक रन्जु मार्ग, यस मार्गमै नै पुरानै शैलीको रोपवेलाई सुरक्षित तरिकाले सञ्चालन गरी पर्यटक प्रवर्धन गर्न आवश्यक सम्भाव्यता अध्ययनका लागि यो कार्यक्रम राखिएको हो। प्राविधिक रूपमा सम्भव भए मात्र यो कार्यक्रम अगाडि बढ्छ। बुँदा नम्बर 121, मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रममा 13,000 व्यक्ति लाभान्वित हुने अपेक्षा हामीले हिजो 10,000 को कुरा गऱ्यौँ। यो कुनै सबै स्वास्थ्यको लागि चेकअप भनेको होइन, विशेष विशेष मुटु, मृगौला, यस्तो मस्तिष्क, यस्तो खालको विशिष्ट खालको रोग अवस्था रह्यो भनेदेखि हामीले त्यसलाई हाम्रो कार्यक्रममा कभरभित्र राख्न खोजेको हो। यहाँ सङ्ख्या तोकेर ज्वरो नाप्ने, डायरिया, डिसेन्ट्री, टाउको दुखेको जम्मै गर्दा यति वर्ष यति हुन्छ भन्ने जो हिजो भनियो यसलाई उडाउने काम गरियो, त्यस्तो होइन। यो कागजको फुल भन्छ नि, मैले चाहिँ देखाएको थिइनँ कागजको फुल, अब थाहा पाउनु पर्ने भयो। बुँदा नम्बर 141, बैंक तथा वित्तीय संस्थाविहीन मुक्त क्षेत्र घोषणा अलि सम्प्रेषित भएन कि भन्दा 75-76 भित्र यस प्रदेशका सबै स्थानीय तहमा बैंक तथा वित्तीय संस्था पुर्याउने विषयलाई अभियानकै रूपमा सम्बोधन गरिएकोले सो वाक्यांश चयन गरिएको हो। यसको मूल उद्देश्य सबै स्थानीय तहमा बैंक तथा वित्तीय संस्था पुर्याउने नै हो। बुँदा नम्बर 149, 5 लाखसम्मका योजना तथा कार्यक्रम मात्र उपभोक्ता समितिले गर्न पर्छ भन्ने थियो। उपभोक्ता समितिका नामबाट हुने काम कारबाहीका बारेमा महालेखा परीक्षकको प्रतिवेदन वार्षिक प्रतिवेदनमा समेत उल्लेख गरेको छ। तसर्थ आर्थिक कारोबार पूर्ण पारदर्शी र वित्तीय अनुशासन एवं शून्य बेरुजुतर्फ उन्मुख हुने प्रदेश सरकारको नीति रहेको कारण 5 लाखसम्मको योजना तथा कार्यक्रम मात्र उपभोक्ता समिति मार्फत सञ्चालन गर्न उपयुक्त देखिन्छ। यो निर्णय जिल्ला विकास समन्वयमा हिजो अस्ति नै गइसकेका छ माथिबाट। महत्त्वपूर्ण अग्रजहरू, हामीले हिजो यो आन्दोलनमा यहाँसम्म आउने महत्त्वपूर्ण अग्रजहरूको नाम कन्जुस्याइँ भयो, कन्जुस्याइँ गरिएको छैन, कन्जुस्याइँ हुँदैन। स्वर्गीय श्यामप्रसाद शर्मा, चितवनको दासढुङ्गा र गुन्जनगर मदन भण्डार जीवरात आश्रितको घटना भएको ठाउँ र लास प्राप्त भएको ठाउँ गुन्जनगर, दासढुङ्गा चितवन पर्छ। नारायण विलास जोशी, मोतीदेवी श्रेष्ठ, नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, गणेशमान सिंह, नेकपाको संस्थापक पुष्पलालको हिजै नाउँ आएको छ, त्यसमा आएकै छ, यहाँ छुटेको हो। गणेशमानजीको नाउँ छुटेको छ अनि गिरिजाप्रसाद कोइरालाको नाउँ राख्दा के बिग्रिन्थ्यो होइन, एक नम्बरमै राख्दैछ गिरिजाप्रसाद कोइराला। छुटेको छ भने यो अन्तिम वर्षको सरकार होइन, माफ माग्न चाहन्छु। अर्को वर्ष 76-76 को लागि केही छुटेको भए फेरि पाऊँ। उहाँहरूको सम्मानमा स्मारक, शालिग र त्यो समिति छ भने त्यसले गरेको क्रियाकलापमा हामी साझेदारी हुन चाहन्छौँ र हामी सहयोग गर्न चाहन्छौँ। राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक अभियन्ताको रूपमा मुलुकमा अविस्मरणीय कार्य गर्नुहुने यी नेताहरूका अग्रजहरूका सम्बन्धमा सरकारले आगामी आर्थिक वर्षमा आवश्यक पर्ने योजना अनुसारको बजेट यी सबैलाई हाल्न तयार छ। छुटो कि छुट्न सक्छ। मैले एउटा घटना तपाईँहरूलाई भनौँ, हामी सबैले कलेज स्कुलमा जाँच दिएका छौँ। एकजना सरले म कहाँ आउनुभयो, सरले गुनासो पोख्नुभयो, यो पनि भन, त्यो पनि भन, यो पनि भन, त्यो पनि भन, के हुनु पर्यो, यो हुनु पर्यो, सजिलै गरी भन्नुभयो। तपाईँले कहाँ पढ्नुभएको सर भने मैले त महेन्द्र रत्नमा पढेँ भन्नुभयो। डेरा कहाँ थियो? जैसी देवल।
जागिर खाएर पढ्नुभयो कि खर्च बाबाले दिनु, बाले दिनुभयो। बा के गर्नुहुन्थ्यो? इन्डियाको लाउरे। के गरी खानुभयो? दिनको महिनाको 5000 दिनुहुन्थ्यो। अनि तपाईँको सब्जेक्ट कति थिए? पहिलो वर्षमा 5 विषय, दोस्रो वर्षमा 5 विषय। पूर्णाङ्क कति हुन्थ्यो? पूर्णाङ्क त 100, 32मा पास 100 पूर्णाङ्क। अनि रङ नम्बर चाहिँ कति ल्याउनु? नम्बर त मैले 40 41मै पास गरेँ, सकिनँ 50 ल्याउनु। महिनाको 5000 दिएर निःशुल्क बाउले 100 गर्दा 100मा तिमी 42 नम्बर ल्याउने। अनि मलाई यो काम पनि भन त्यो काम पनि, मलाई चाहिँ 90 आश गर्ने भनेपछि हो मैले पनि 100 त 100 42 ल्याएको, 50 पनि ल्याइनँ भन्थ्यो। त्यस्तै अब पढ्न चाहिँ 100को पढ्ने, नम्बर ल्याउने 42। अनि हामी के भन्छौँ? यो भन त्यो भन, फरर दस्तावेज त पढ्छौँ हामी। आफूलाई नम्बर चाहिँ कति ल्याइयो भने नम्बर त 2.20। यसरी लोकतन्त्र भनेको यो होइन। लोकतन्त्र भनेको एउटा सिक्काको दुईटा पाटा, संस्कार पनि हो, पद्धति पनि हो, जीवन पनि हो लोकतन्त्र भनेको। एकचोटि गठबन्धन अर्थात् कम्युनिस्ट पार्टीको सरकार छ, अर्कोचोटि हाम्रो हुन्न भनेर अहिले आत्तिहाल्नु पर्दैन। हुँदै हुँदै जाँदा चुनावबाट गइयो, ठिक छ, 20 वर्ष 50 वर्ष गठबन्धन यो वामले लिन सक्छ, कम्युनिस्ट पार्टीले लिन सक्छ। तपाईँले उचित ढङ्गको कारोबार आफूले गर्नुभयो भने, उचित ढङ्गको व्यवहार आफूले देखाइरहनु भयो भने, हामीलाई जित्नुभयो भने माला लाउँछ पनि हामी त हो नि, तपाईँहरूलाई हामीलाई नै माला लाउँछौँ। तर 2 वर्ष 4 वर्ष माला लाउन पाइएन भनेर अधिनायकवाद आयो। अधिनायकवाद भनेको लोकतन्त्र होइन र कम्युनिस्टहरू मान्छे हुँदैनन् भनेर व्याख्या गर्न जानुभयो भने अहिले पाएको भोट पनि गाउँमा बिग्रेला, त्यहाँ त त्यही मान्छे छ। अनि गएर बुहारीले घरमा छोराले भन्नु होला, यति राम्रो कम्युनिस्ट पार्टीले ल्याएको कार्यक्रम तपाईँले विरोध गर्नुपर्छ बा, बेठिक गर्नु भने नातिले नभन्नुहोस्, छोरा बुहारीले नभन्नु, खतिर नलागोस्। सँगसँगै फाखेलको बाटो जाँदै गर्दाखेरि ड्राइभरले नभन्नुहोस्, मान्यज्यू राम्रो कार्यक्रममा तपाईँले विरोध गर्नुभयो, बेठिक गर्नुभयो भनेर नभन्नुहोस्। यही शुभकामना छ। पर्यटकीय स्थलको रूपमा केही छुटेका ठाउँ हिजो साथीहरूले टिपाउनु भएको छ, मैले सम्मान गरेको छु। धुलीखेल, नमबुद्ध, नगरकोट, पलाञ्चोक भगवती चितवनको माडी, काभ्रेको पाँचखाल, भक्तपुर, ललितपुर र काठमाडौँमा हस्तकला, काष्ठकला, धातुकलाको अभ्यासलाई व्यवसायलाई अगाडि बढाउने कुरा, सँगसँगै दोलखाको भीमेश्वर, कालिन्चोक, रामेछापको जटापोखरी, पाँचपोखरी, उमाकुण्डलाई अथवा धेरै अरू हुन सक्छन्, हिजो भनेको भन्दा बाहेक पनि हुन सक्छन्, पहिले आएका छन्, फेरि पनि आउन सक्छन्, यो नयाँ चिज पनि हुन सक्छ, सबैलाई सम्बोधन गरिनेछ। सँगसँगै हामी हाम्रो ठाउँमा पूर्वमा लिखु खोला, लिखुकोशी, पश्चिममा त्रिशुली नदी छ। यो भित्रको जलाधार क्षेत्रमा ऱ्याफ्टिङ, बन्जी अर्थात् अरू पदयात्राहरू, नदीमा पदयात्राहरू हुने गर्छन्। यी सबैलाई यो सरकारले सम्बोधन गर्नेछ। त्रिशुली, भोटेकोशी, सुनकोशी, तामाकोशी, लिखु र यो क्षेत्रबाट उत्तर हिमालयको क्षेत्रबाट बग्ने नदीहरूमा विशेष गरी अरू त मलाई धेरै थाहा छैन, माछा धेरै हुन्छन्, माछाभित्र पनि असाला माछा पाइन्छ यी नदीहरूमा। आज असाला माछाको स्वाद लिनको लागि मान्छेले त्यही असाला माछाको जिन झिकेर ट्राउट माछा बनाएको छ। त्यसलाई बचाउनको लागि पर्यावरणको क्षेत्रमा पनि हामीले प्रशस्त कार्यक्रम लिएका छौँ। प्रदेशको उत्तरी भेग, उत्तरी भेग भन्नाले पूर्वमा रामेछापदेखि नुवाकोट, रसुवा, दोलखा, सिन्धुपाल्चोक, काभ्रे, यही मकवानपुर जिल्लाको पनि उत्तरी भेग जहाँ चिसो हावापानी छ त्यो ठाउँमा उत्तरतिर व्यावसायिक चिया खेती, अलैँची, आलु, जडीबुटी, फलफुलमा विशेष गरी एभोकाडो र त्यो अर्को किवी उत्तरी भेगमा व्यावसायिक उत्पादन सुरु भएको छ। यो जिल्ला त्यो जिल्ला मात्र होइन, हावापानीले दिएको ठाउँमा त्यो क्लस्टरमा त्यो चिज हुन्छ भने तपाईँहरू आफ्नो प्रपोजल लिएर सम्बन्धित मन्त्रालयमा आउनुहोस्, हामी तपाईँलाई सर्भिस दिन तयार छौँ। सँगै त्योभन्दा अलि मुनिको ठाउँ, अलि तल ठाउँमा अमिलो जातको फलफुलमा जुनार, सुन्तला, कागती, अमला, जडीबुटी यो क्षेत्र छ, यसलाई पनि हामी त्यसै गरी सम्बोधन गर्छौँ। 3 नम्बर प्रदेशमा के पाइँदैन? जुनार सुन्तला पनि पाइन्छ, शिलाजित पनि पाइन्छ, एकसिङ्गे गैँडा पनि पाइन्छ, रेड पान्डा पनि पाइन्छ। गढीहरू गयो भने इतिहास देखिन्छ। पार्टीहरू भने हामी सबै पार्टी पनि छौँ। समाजको प्रकृतिको जस्तो बनोट छ पार्टीको पनि त्यस्तै छ। एउटै जातको बिरुवा मात्रै छैन, हामी सबै मिलेर यो भएको। त्यसैले एक जाति एक भाषा भन्ने कुरा होइन, सबैको उत्तिकै महत्त्व छ। यो मेरो पनि कर्तव्य हो। मैले निदाल बोक्छु, कसैले चिरपट बोक्छ, कसैले घ्याम्पा बोक्छ, कसैले ढुङ्ग्रो बोक्छ, तर बोक्नु चाहिँ पर्यो। म थोरै छु भने थोरैको पनि काम लाग्छ। गाडीमा पनि नियम हुन्छ, गोरु जोत्दा हलो पनि हुन्छ। धेरैले हलोको कुरा गर्छ, तर हलो अड्काउने ठेडी भएन भने हलोले जोत्दैन, त्यो ठेडी पनि चाहिन्छ। त्यसैले कम्युनिस्ट पार्टीले सबै कुरा हेरेर, बीपी कोइरालाको आदर्शलाई पनि हेरेर यो बजेट ल्याएको छ। अब यो बजेटलाई अवज्ञा गर्नु भनेको अनि मेरो पार्टीको नेता दिवंगत नेता पुष्पलाललाई मात्र होइन, बीपी कोइराला पनि अवज्ञा हुन्छ। बीपी भन्नुहुन्थ्यो योजना बनाउँदा किसानको फोटो हेर्नु, झुप्रोको फोटो हेर्नु, अनि त्यो झुप्रो र किसान कहाँ छन्, गरिब सुकुम्बासी सर्वहारा श्रमिक कहाँ छन्, खेताला कहाँ छन्, खेताला खोज्दै जाउँ। हरियो वनको बिचमा एउटा गाउँको बस्ती छ, त्यो बस्ती खेताला हेर्न जाउँ। कहाँ जानुपर्छ त्यसो जाँदा? सिन्धुपाल्चोक पुगेला, रामेछाप पुगेला, न्यु रोड पुगिँदैन, रसुवा पुगेला अथवा हेटौँडै आइएला। त्यो ठाउँमा अलिकति एकमुठी पर्ता गयो भने लग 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 काम्नु पर्दैन। मलाई याद छ 52 सालमा मनमोहन अधिकारीले बजेट ल्याउनु भयो, त्यो बेलाको अल्पमतको सरकारले। एउटा किसानलाई परिवारमा यति वर्ष कटेकोलाई वृद्ध भत्ता 100 रुपियाँ, त्यो 100 रुपियाँ घोषणा गरिँदा म काठमाडौँमा थिएँ। नेपालका यिने गनेका बुद्धिजीवी अर्थविदहरू लग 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 कामे। किन काम्नुभयो हजुर डाक्टर साहेब भनेर सोध्न गइयो। अराजकता भयो, आर्थिक अनुशासनहीनता भयो, अब यो मुलुक डुबो, कोही कनिका छ र यस्तो पैसा झरे घ्याम्पाबाट झिक्दै फाल्दै झिक्दै फाल्दै के हुने भयो, देश सकियो। के गर्नु पर्थ्यो, दिनु हुँदैन थियो। आज तिनै मान्छे ब्यानर बोकेर बानेश्वरको चोकमा 5000 गर्नु पर्ने आउनुभएको नातोले उहाँलाई पनि म बधाई दिन चाहन्छु। हिजो 100 रुपियाँ दिनुहुन्न भन्ने नेता अहिलेको सरकारले वृद्ध भत्ता दिएन, 5 दिनुपर्छ भनेर फेरि ब्यानर बोक्न आउनु छ भने कम्युनिस्टहरू मान्छे हुन् कि जनावर हुन्, यही बुझ्नु होला। त्यसो भएको हुनाले प्रदेशको उत्तरी भेग, मैले कृषिको कुरा भने, हेलम्बुको स्याउ जहाँ जे सम्भव छ यो बजेटमा छुटो भनेर पिर मान्नु पर्दैन, आउनुहोस्, पैसाको खाँचो हुन्न, हामी उपलब्ध गराउँछौँ। हेलम्बुलाई स्याउको लागि घोषणा, प्राङ्गारिक मल, मलको नि कुरा थियो, मल छैन कृषि क्रान्ति भनिएछ भन्नुभयो, त्यहाँ वास्तवमा थियो। कृषिलाई आधुनिकीकरण गर्ने भनेपछि त्यहाँ मल पनि होला, घाँस पनि होला, अन्न जातको नस्ल पनि होला, ब्रिड पनि होला, फिड पनि होला, हेल्थ पनि होला भनेर बुझ्नु भएन। कृषिलाई आधुनिकीकरण गर्ने भने के पुरानै खालको बिउ रोप्ने भने हो र, ढोड पराल खुवाउने भने हो र? त्यो त बुझिएन नि। मास्टर साहेबले पढाउनु भयो विद्यार्थीलाई, मरुभूमि भने यस्तो हुन्छ, हिमालय भने यस्तो हुन्छ, नदी भने यस्तो हुन्छ, पढाउँदै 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 जानुभयो। जब मरुभूमिको शीर्षकमा पुगेपछि मरुभूमिमा पानी पाइँदैन, वनस्पति पाइँदैन, लेउ पाइँदैन, कुनै रुखै पाइँदैन। सर अलिकति कुरा सोध्नु पर्यो, के कमिला चाहिँ पाइन्छ पाइँदैन सर भने जस्तै हो त्यो। मरुभूमिमा कुनै जीवै पाइँदैन भनेपछि त्यहाँ कमिला भुसुना उडुस उप्पै हुँदैन, त्यहाँदेखि बुझ्नु पर्दैन। मल छैन, कृषि क्रान्ति आधुनिकीकरण गर्नु भनेको शब्द मात्रै होइन, त्यसको सार भन्ने हो भने किसानलाई, खेतीलाई, सबैलाई आमूल परिवर्तन गरी क्रान्तिकारी स्पिडमा लिएर जाने एउटा आधुनिक मेसिनरी हो त्यो। अनि कारखानालाई औद्योगिकरण गर्ने, औद्योगिकरण गर्नु पर्यो भन्ने हो भने खोइ र आरो बन्छ र छैन भनेर के अर्थ राख्छ त? खाने धादिङको रुबी भ्यालीमा रुबी, मकवानपुरको युरेनियम, फुलचोकीको फलाम, त्यहाँभन्दा अगाडि भनिएका पुरानै अस्तिकै खातामा छ दोलखाको खरीढुङ्गा, यसलाई हामीसँग गाँसेका छौँ र केन्द्रीय सङ्घीय सरकारसँग हामी समन्वय गरिकन यी क्षेत्रलाई कसरी अगाडि बढाउने कुरा कार्यक्रम अगाडि बढाइनेछ। अन्वेषण, उत्खनन, सम्भाव्यता अध्ययन र त्यसलाई अगाडि बढाउने कुरा देशलाई समृद्धिमा लानु छ। पानीमा के छ, जमिनमा के छ, ढुङ्गामा के छ, सेउलामा के छ, जहाँ जे छ त्यही चिजलाई उठाएर समृद्धि खोजेको, समृद्धि किनेर ल्याउने कुनै धोक्राको वस्तु होइन, त्यहीँबाट झिक्ने हो। त्यसलाई झिक्नका लागि यो चिज पनि प्रयोग गरिनेछ। माननीय हरिशरण लामिछानेको कुरा नि उठ्यो, उठाइदिनु भयो माननीय सदस्यले, म धन्यवाद दिन चाहन्छु। कुनै सभासदको मृत्यु भयो भने वार्षिक योजना बनाएर अर्को वर्ष योजना दिने होइन, तत्काल दिने हो। वार्षिक योजना बनाएर आर्थिक वर्ष 76-77 को लागि या 75-76 पिण्ड प्रसाद दिनको लागि, श्राद्ध गर्नलाई, मासिक दिनलाई पैसा दिने हो र यही वर्ष दिने, हामीले दिइसक्यौँ। यही वर्ष जहाँ मान्छेको डेथ भएको छ, कुनै आगलागी भएको छ, त्यो आगलागी भएको अर्को वर्ष पानी हालिदिउँला भनेर के अर्थ हुन्छ? त्यो दिइसके हामीले सम्झाइदिनु भयो, खुसी लाग्यो, उहाँलाई दिइसकेको छ, हामीले 10 लाख रुपियाँ उपलब्ध गराएको छौँ। भूकम्पको कुरा केही आएन भन्नुभयो। राष्ट्रिय भूकम्प निर्माण प्राधिकरणसँगको समन्वयमा यस सम्बन्धी कार्यक्रम सञ्चालन गरिने र क्षतिग्रस्त संरचनामध्ये केहीको पुनर्निर्माण भने अब हामी उहाँहरूसँग समन्वय गरेर के के गर्नुपर्छ, हामीले के के सक्छौँ, भूकम्पको प्राधिकरणसँग बसेर काम गर्छौँ। जब उनीहरूसँग बसेर हिस्सेदारी नै काम गर्छौँ भनेपछि फलाना रामबहादुरको घर बन्छ कि बन्दैन भनेर सोध्नै परेन, सबैको बन्छ। बजेट जनमुखी छैन। अब जनमुखी कस्तो भए जनमुखी हुने, यो मैले बुझिनँ। रातो, हरियो, सेतो, पहेँलो कस्तो कागजमा लेखे जनमुखी हुने? 119वटा स्थानीय तहमध्ये वित्तीय हस्तान्तरण अनुदान सबैभन्दा कम पाउने स्थानीय तह, सबैभन्दा कम पाएको, वित्तीय हस्तान्तरणमा सबैभन्दा कम पाएको यो बोल्ने अर्थ मन्त्रीको जिल्ला रामेछाप। अब विभागीय मन्त्रीहरूले कति राखिदिनु भएको छ त्यो उहाँहरूले भन्नु होला, मैले यहाँ पहिले भएको चिज कुरा। सबैभन्दा बढी पाउने को छ? सबै रामेछापले लगो भनेर कसैले भन्नुभयो, कुण्ठा बोल्नु पर्दैन। यही आन्दोलनमा छु म। रामेछापलाई विशेष नजिकबाट हेरेको नेता हो भने यही पशुपति चौलागाईले मैले नामैले धेरै लामो समय रामेछापको पार्टीको इन्चार्ज पनि उहाँ हुनुभयो, प्रदेशको इन्चार्ज, बागमतीको इन्चार्ज। कसैले भन्न सक्छ तपाईँले लोकसेवा दिनुभयो, खरदार मुखिया सुब्बाको लोकसेवा दिनुभयो भने नेपालको सबैभन्दा सुक्खा क्षेत्र कुन जिल्ला पर्छ भन्नुभयो भने तपाईँले रामेछाप लेख्नुभयो भने तपाईँ पास हुनुहुन्न। रामेछाप तपाईँले लेख्नै पर्छ। त्यो क्षेत्रमा मैले आफै भने होइन, बुढी आमाको डोकाको गाग्री, तर त्यो क्षेत्रमा मैले सबैभन्दा कम दिएको छु। सबैभन्दा बढी धादिङले पाएको छ, राजेन्द्र प्रसाद पाण्डे मान्यज्यूले पाएको छ, नेताले पाउनुभएको छ। मन्त्रीको जिल्लाले पाएन, जमर कटेलजी नै मन्त्री नै हो, तर उहाँले त्यहाँ भनेको होइन, तर रुबी भ्यालीले नै पाएको छ, 8 करोड पाएको छ। त्यसो हेर्दै नहेरिकन बोल्ने मान्छे अलि ठिक हुँदैन कि? 119वटै जिल्ला त 66वटा निर्वाचन त 13वटै जिल्लालाई समानुपातिक ढङ्गले बजेट विनियोजन गरिएको छ। कृषिमा आयकरको कुरा उठ्यो, एक बोरा दुई मुठा काउली, के अरे दुई ढक काउली, एक बोरा साग उत्पादन गर्ने, अलिकति धान उत्पादन गर्नेलाई यो कृषि कर भनेको होइन। अलि किन ल्यायो होला कृषि कर? यो वास्तवमा ऐन नियममा, केन्द्रको ऐन नियम पठाएकोमा छँदैछ। मैले अलिकति पुष्टि गर्छु। एउटा गाई पाल्ने किसानले दुधमा कर खोजेको होइन यो सरकारले, गरिब किसानलाई खोजेको होइन। गरिब मारो कम्युनिस्टको नाउँमा जनतालाई यसैलाई कम्युनिस्ट पार्टी भन्छ। अब खोज्न कहाँ जानुहुन्छ कम्युनिस्ट पार्टी अर्को? अब त कसलाई खोज्नुहुन्छ कम्युनिस्ट पार्टी?
मैले अघि नै भने अफ्रिकामा सेतो मान्छे पाइँदैन, अब नेपालमा अर्को पार्टी पाइँदैन, कम्युनिस्ट पार्टी पाइन्छ, गर्नुहुन्छ के अनि? अफ्रिकामा सेतो मान्छे खोज्नु र अब नेपालमा अरू पार्टी खोज्नु हेर्दै जानु होला। मधेसतिर खास गरी, काठमाडौँमा खास गरी किसानले तरकारी उत्पादन गर्छ, त्यो तरकारी किन्ने अर्को हुन्छ, सस्तोमा किन्छ, आफ्नो ठाउँमा स्टोर गर्छ अनि कालीमाटीमा लान्छ, किसानबाट 7 रुपियाँमा ल्याएको इस्कुस 66 रुपियाँमा बिक्री गर्छ, अनि उसलाई कर लिने कि नलिने? धान उत्पादन गर्छन् किसानले, धान बेच्छन्, त्यति बेर एउटा गल्लावालाले धान किन्छ मधेसमा प्रशस्ति, भर्याङ चढेर धानको थुप्रोमा चढ्छ र बोरा खन्याउँछ, अनि मिलमा लगेर अथवा धानै बेच्छ। त्यो व्यवसायीसँग कृषि कर लिनु, त्यो धानको कर लिनुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? यसै गरी मधेसमा आँप बिक्री हुन्छ, आँप फल्छ, किसानको बगैँचामा गएर 5 रुपियाँ केजी आँप किन्छन्, अनि काठमाडौँमा पुगेर 80 रुपियाँ केजी बेच्नेहरूसँग कालीमाटीमा कर लिनुपर्छ कि पर्दैन? किसान भन्ने बित्तिकै के बुझ्छौँ भने हामी यति सानो दायरामा एक रोपनीमा तरकारी खेती खाएर बाँच्नेलाई मात्रै किसान भनेर पुग्दैन। अनि स्वयं घोषित कर लिने कि नलिने? आज छोराछोरीलाई अस्ट्रेलिया अमेरिका पठाउनु पर्यो, खरदार सुब्बाको जागिर छ, छोराछोरी मान्दैन अस्ट्रेलिया जान, नगई हुँदैन, पैसा सो गर्नुपर्छ बैङ्कमा, आय स्रोत देखा भन्छ। अनि त्यो सुब्बा र खरदार के भन्छ भने मेरो त किसानी क्षेत्रबाट घरबाट 30 लाख रुपियाँ वार्षिक आउँछ भन्छ, स्वघोषित भन्छ, आउँछ कि आउँदैन थाहा छैन, कागजमा उसले 30 लाख मेरो कृषिमा आएछ भन्छ, उसो भए कर तिर्नुपर्छ कि पर्दैन स्वयं कर घोषित गरेपछि? यस्तो ढङ्गले बनेको, यसलाई अतिरञ्जिता नगरौँ। कम्युनिस्ट पार्टीले किसानलाई ढाड सेक्ने गरी कर लिने भयो, यस्तोलाई के कम्युनिस्ट पार्टी भन्नु भन्यो भने अफ्रिका गएर सेतो खोज्नु होला। र केही सडकका क्षेत्रहरू, ऊर्जाको क्षेत्रहरूको बारेमा कुरा उठेको छ। हामीले सकेसम्म पूर्वाधार विकासका लागि पहिलो प्राथमिकता सडकमा भनेकै छौँ। हाम्रो प्रदेशमा अहिले दुईटा नाका, एउटा रसुवा नाका चाइनासँग, अर्को तातोपानीको नाका चाइनासँग, अर्को पनि छ अप्पर तामाकोशी। हामीले खोल्दैछौँ पूर्वी काठमाडौँको पूर्व क्षेत्र। आज 13-14 किलोमिटर बाटो क्लियर गर्ने हो भने तिब्बतको एउटा फलाक भन्ने लप्ची भन्ने ठाउँमा पुगिन्छ, त्यो ठुलो सहर छ त्यहाँ। यही प्रदेशमा ती तीनवटा नाका हामी मुखमुख, दुईवटा मुखमुख छौँ। तातो अप्पर तामाकोशीबाट लप्चीसम्मको बाटो झन्डै 15 किलोमिटरभन्दा मुनि नै छ। त्यसलाई हामीले अध्ययन गरी सङ्घीय सरकारसँग समन्वय गरी त्यसमा के गर्न सकिन्छ सम्बन्धित निकायसँग बसेर हामी कार्यक्रम राख्दैछौँ। यसलाई सँगसँगै ऊर्जाको सवालमा यो क्षेत्रमा ऊर्जा धेरै छ। हाम्रो क्षेत्रभित्र 100 मेगावाटभन्दा मुनि भनिएको छ। 100 मेगावाट मुनि सम्भाव्यता अध्ययन गरी यो वा त्यो हामीले भनेनौँ। ऊर्जाको क्षेत्रमा 13वटा जिल्लाभित्र कुन कुन क्षेत्रमा 100 मेगावाटभन्दा मुनिका सम्भावित योजनाहरू छन्, ती योजनाहरू चलाउनको लागि हामीले बजेट व्यवस्थापन गरेका छौँ। अब ए भनिसकेपछि फेरि पनि यो सुझाव आउँछ, निबन्ध लेखेर कसैलाई हेर्न दिनु, करेक्सन भएर आउँछ, फेरि अर्को विद्वानलाई पठाउनु, फेरि करेक्सन हुन्छ, अर्को विद्वानलाई पठाए फेरि अलिकति लेख्दा लेख्दा निबन्धको नाम त कथा पो हुँदो रहेछ। त्यस्तो नहोस्, जिम्मेवार सबै उत्तिकै जिम्मेवार भएको हुनाले लाग्छ। अहिले त यसले बोलो भन्नु होला, भोलि तपाईँ यो ठाउँमा आइहाल्नुहुन्छ त, म एक्लै सधैँभरि यो होइन। त्यसैले तपाईँ यही ठाउँमा आउनुपर्छ। त्यसै बच्चाले डोको चाहिँ घर लैजाउनु भने होइन, बाले त मिल्काउन खोजेको थियो, घर किन लाने भन्दा भोलिपर्सि तपाईँलाई यही डोकाले बोक्नुपर्छ बा भनेपछि आमा फिर्ता गरे कता थाहा छैन र। त्यसैले तपाईँ यही ठाउँमा आउनुहुन्छ, राम्रो काम गरे। यस्तै यस्तै अडबाङको कुरा मात्रै हो भने यो देशमा अर्को पार्टी नै हुँदैन, यसैले खान्छ। धन्यवाद।
अब म मान्य आर्थिक मामला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलाई प्रदेश नं. ३ को आव 2075-76 को विनियोजन विधेयक प्रस्तुत गर्न अनुमति दिन्छु।
यो दिनु फेरि। ल ल। मान्य सभामुखज्यू, विषय बदलियो। अब यहाँ लेखिया छैन, फेरि विषय बदलियो भनेर फेरि बदल्न ठान्नु होला। सभामुखज्यूको अनुमतिले प्रदेश नं. ३ को आब 75-76 को विनियोजन विधेयक सम्मानित सभामा पेश प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य आर्थिक मामला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलाई प्रदेश नं. ३ को आव 2075-76 का विनियोजन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
मान्य सभामुखज्यू, सभामुखज्यूको अनुमतिले प्रदेश नं. ३ को आब 75-76 को विनियोजन विधेयक सम्मानित सभामा विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, विनियोजन विधेयकमाथिको छलफल मिति 2075 साल असार 7 र 11 गते हुने तथा प्रदेश सभा नियमावली 2074 को नियम 133 को उपनियम 7 बमोजिम विनियोजन विधेयकमाथि समूहीकृत रूपमा छलफल गर्ने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब यो बैठक मिति 2075 असार 7 गते बिहान 11 बजे बस्ने गरी बैठक स्थगित हुन्छ।